ब्ल्याक लेभल खाने हो नि दाजु?
अन्त पनि जाडोमा
आम्मा, ल है, ओके, रमाइलो चाहिँ हुने भयो नि त।
बियर खान सकिने। पुरा कपाल काटेर
नेपाली दाजुभाइले कपाल काट्न पायो, खुसी लाग्यो भनौँ न दाइ। पहिलोचोटि होइन त, लाइफमा एक्सपिरियन्स हो फेरि।
ल है।
खालि अरूले हाम्रो यहाँ आन्टीहरूले काटेर खत्तम बनाएर
अहिले त आफ्नै भाषामा आफ्नै दाजुभाइले काटेको कपाल राम्रो छ नि।
खुसी बब्बाल बब्बाल। Hello guys, welcome back to my channel and I hope तपाईँ सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम फाइन छु। म बाहिर निस्केको अहिले चाहिँ बाहिर जानु सोचेँ भने चाहिँ आज छुट्टी छ हाम्रो। सो कोरियाको सलनाल भन्ने लागिरहेछ, त्यस छुट्टीमा चाहिँ जान लागेको। So guys, keep watching my video and support me and like subscribe गर्नु नभुल्नु होला प्लिज है त। यो चाहिँ मेरो बस कुर्ने ठाउँ, बस कुरेर बसिरहेको छु। बस चाहिँ अहिलेसम्म आइपुगेको छैन, टाइम लाग्छ जस्तो छ, 5, 10, 15 मिनट जस्तो लाग्छ कि कति टाइम लाग्दैन, निकै लाग्ने रहेछ। गाडी आइरहेको छैन अनि कुरेर बसिरहेको छु। यस्तै छ, चिसो छ एकदम मौसम अहिलेको भन्नु, अहिले पनि एकदमै जाडै छ कि, एकदमै चिसै छ हो। तर रमाइलो चाहिँ रमाइलो हुन्छ चिसोमा, एकदम बबाल मजा आउँछ मजाले। दाइ चाहिँ ठ्याक्कै आइपुगेन अहिले, अब नआइपुगेकोले गर्दाखेरि कुर्नु परेको। अब टक्क त्यहाँ अब नेपाली रेस्टुरेन्ट छ एउटा, त्यहाँ गएर झोल मोमो खाएर बस्नु पऱ्यो। भोक पनि लागिरहेछ, तर भोक त्यस्तै लागिरहेछ, फेरि भिडाभिड छ, बाहिर पनि बसिरहनु अब गएर खानु पऱ्यो मोमो, मोमो झोल मोमो है त, दामी खान्छु ल। भोक लागेको छ, अलिकति साह्रो भोक लागिरहेको छ, अलिकति खानु पऱ्यो है। अब दाइलाई कुर्नु नै सबभन्दा समस्या हुने भयो क्या। दाइको लाग्छ अरे समय 40-50 मिनट जस्तो आउनुलाई, त्यही भएर जाँदैछु। यो चाहिँ हिमालय रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट हो। यहाँ पनि खानेकुरा त एकदमै अब स्पेसल नेपाली पाराकै पाउँछ। म पहिला पनि आएर खाइसकेको यहाँ चाहिँ, पहिला आएर पनि हामी साथीहरूसँग बसेर खाएर गइसकेको। आज चाहिँ म एक्लै भएँ, दाइलाई कुर्नु पर्ने भएर यहाँ बसिरहेको छु। त्यो मजा छ झोल मोमो, सायद यो चिकन हुनुपर्छ। ठिक छ, दामी छ, दामी रहेछ, दामी दामी सही छ। सुप दाइले पारिपट्टि पुरा मलाई कुरेर बसिराख्नु भएको छ। म चाहिँ जाँदैछु दाइसँग यसो ह्यान्डसेक पनि गर्नु पऱ्यो। मेरो प्यारो दाइ दाजु के छ कसो छ दाइको खबर? राम दाइ हेलो भन्दैन न मेरो भ्लगमा, हेलो भन्दैन न। दाइसँग बल्ल भेट भयो यार, वाह वाह हो। दाइ कम्ता खुसी हुनुहुन्छ आज म धेरै वर्ष आएर पछि आएर। ल अन्त ए दाजु जोगीगाउँमा, जोगीगाउँमा त रमाइलो गर्ने हो, झ्यामझ्याम पारेर डान्स गर्ने हो दाजु।
ए जोगीको। खै हो,
दाइको डान्स चाहिँ हेर्ने आज हामीले,
डान्स गर्ने नि झ्याम झ्याम जोगीको रेस्टुरेन्ट।
दाइको डान्स हेर्नुपर्ने छ।
म त खासै जान्दिनँ तपाईँहरू।
तपाईँको अस्ति डान्स भएको थियो त नि, खतरा नाचिरहनु भएको तपाईँले अस्ति
मलाई त्यति आउँदैन हौ।
होइन दाइ? साँच्ची त्यो ग्रुपमा दामी नाचिरहनु भएको थियो, मलाई म बसिरहेको थिएँ।
सर।
यसपालि पाएको छौँ होइन त?
लिफ्टमा अब आइपुग्यो माथिल्लो तला।
ओके ल, दाजुभाइको घुमघाम सुरु भयो। अब सल्लाहको छुट्टीको सुरु भयो, जाँदैछौँ अब दाइसँग।
सनलाइनको टुर सुरु भयो हो।
ल भित्र हामी एके प्लाजाभित्र छिरिसक्यौँ। भित्र चाहिँ अब दाइ कहाँ त जानु भने त? टोइलेट ए कहाँ?
त्यो अस्ति नै छैन त।
त्यहाँ लुगाहरू रहेछ। तपाईँलाई मन पऱ्यो दाइ? दामी छ है। कति रहेछ प्राइस चाहिँ?
दामी छ नि, 89,000।
89 छ?
नि
महँगो रहेछ प्राइस त्यो। ए यो त होइन, यो त राम्रो हो नि दाइ।
माकुरीको त किनभने माकुरीको अनि कस्तो कुरा रहेछ, त्यही भनेको
फेरि यो राम्रो खालको हो, राम्रो खालको हो।
दामी छ हौ।
दाइले किने। ए कहाँ भयो लिको? लिको हेरौँ न एकपल्ट। ल
लिमा नि अहिले त भोपाल पारेको के हो लिमा।
ल हेरौँ, लिमा जाउँ ल।
हेरौँ न, हेरौँ हेरौँ।
सपिङ गर्दैछौँ है आज हामी दह्रो। यहाँ फेरि सपिङ चाहिँ फेरि महँगो साह्रो छैन, सानो छैन। कसो दाइ?
ठिकै ठिकै छ, तर भुवा भुवा छैन, तर बाक्लो छ त है।
बुवा भएको छ? बुवाको
भुवा नहुँदा नि
यस्तो होइन कि
भुवा भए जस्तै बाक्लो।
बुवाको छैन?
भुवा भएको त छैन, तर बाक्लो छ कपाल। भुवा भएको त छैन।
बुवा भएको चाहियो कि?
अहिले यस्तो बनाएको क्या अगाडि क्या बत्ती त्यसले कति राम्रो देखाएको है।
दामी बनाएछ। हाम्रो सपिङ पनि लगभग लगभग भएछ छ सपिङ पनि। दाइ तपाईँको सपिङ भयो आज? केही भयो?
ए मेरो त पुरै सपिङ भइसक्यो झोला भयो।
झोलाभरि झोलाभरि भइसकेको दाइको, मेरो चाहिँ भएको छैन। लिनु भनेको एउटा, हेरौँ अब लिन सकिन्छ सकिँदैन। अब कतिको लिन सकिने हो यहाँ हेरौँ।
के भन्छ है पानी
이번 역은 오산역입니다.
के कपाल काट्ने हो दाइ?
घर गुरुङ भएर कमाल हजुर।
कपाल काट्ने नै हो हामी।
खै त्यही त कपाल काट्ने हो यो के छ अब काट्ने विचार सकियो तपाईँको?
दाइ त लास्ट चाहिँ कस्तो होइन, कोरियन भन्दा कम देखाउन भवा कोरियन जस्तो देखिरहेको छ तपाईँ। यो चाहिँ कपाल काट्ने ठाउँ हो, हामी कपाल काट्ने ठाउँमा आइरहेको छौँ। दिदीबहिनीहरूले काट्नु हुँदो रहेछ सबैजनाले। हाम्रो पालो चाहिँ टाइम लाग्ने भयो अलिक, खै समय लाग्छ होला। विशेष दिदीबहिनीहरू, नेपाली दिदीबहिनीहरूले काट्नु हुँदो रहेछ कपाल चाहिँ, यसरी काटिरहनु भएको छ। ह्यान्डसम बनाउँदैछौँ कि हामीले।
ह्यान्डसम बनाइदिनु भएको छ।
दाइको टोलीहरू पुरा भेला हुने अरे। ब्ल्याक लेभल खाने हो नि दाजु।
अन्त पनि जाडोमा
आमा ल है, ओके, रमाइलो चाहिँ हुने भयो नि त।
बिहे खान सकिन्न।
आज बेहुला हुन्छ नि त, होइन त?
भाइ चाहिँ अब पुरा कपाल काटेर
नेपाली दाजुभाइ दिदीबहिनीसँग कपाल काट्न पायो, खुसी लाग्यो भनौँ न दाइ। पहिलोचोटि होइन त, लाइफमा एक्सपिरियन्स हो फेरि।
ल है।
खालि अरूले हाम्रो यहाँ आन्टीहरूले काटेर खत्तम बनाएर अरे।
अहिले त आफ्नै भाषामा आफ्नै दाजुभाइले काटेको कपाल राम्रो छ नि।
खुसी, बब्बाल बब्बाल खुसी छु। फेरि फेरि आउने काट्नलाई, यहीँ आउने, फेरि आउने, फेरि काट्ने, यहीँ आउनु भयो। अब तपाईँले काट्नै भएन, के गर्नु? हस् हस् हुन्छ। दाइ चाहिँ, मेरो दाइ चाहिँ उहाँ पुरै बेहुली भइरहनु भएको छ अलिअलि, तर उहाँ बेहुली भन्दा पनि आजको यो स्पेसल गेस्ट हुनुहुन्छ, त्यही भएर उहाँ आज एकदम कपाल बनाउन मेन्टेन गरिरहनु भएको छ। दाइ कति टाइम लाग्यो तपाईँको? कति टाइम लाग्छ?
20-25 मिनट।
20 मिनट नि? कस्तो छ? दामी दामी कलर लाग्छ तपाईँको होइन त? यस्तो छ नेपाली सेलुन। अलिअलि हाम्रो साउनीले के भनिदिनुहुन्छ कि
हजुर,
तपाईँको सेलुनको बारेमा, लोकेसन?
मलाई सोध्नु भएको?
हजुर।
ए, हाम्रो लोकेसन चाहिँ सुवनमा हो है।
सुवन योग एके प्लाजाको जस्ट अपोजिट फ्रन्ट साइडमा 10 नम्बर गेटबाट सिधै आउने।
हजुर, सुवन योग।
ल, तपाईँले यहाँ आउनु सक्नुहुन्छ। तपाईँले भने जस्तै कपाल काट्नु पाउनु हुने रहेछ। मैले पनि भर्खर काटेको, दामी काटिदिनु भएको छ। यी दाईको चाहिँ फेरि यहाँ कलरिङ भइरहेछ। उहाँ चाहिँ यो के भन्छ, सेलुनको ओनर होइन तपाईँ?
हजुर।
ओनर हुनुहुन्छ उहाँ चाहिँ। यहाँ मान्छे पनि टन्नै हुनुहुन्छ। यो अहिलेसम्म 9 बजिसक्यो, मान्छे चाहिँ एकदमै धेरै हुनुहुन्छ।
अब सक्ने सकिन लागिसक्यो, अब घर जान पाऊँ छिटो होइन।
सक्नु सक्नु भयो। हजुर, घर जाने तर्खरमा छौँ सबैजना। अब ल
कति 8 बजीसम्म हो?
हजुर, 8 बजीसम्म हो। आज फेरि 9 बजे फेरि खै को कपाल काट्न आउने भन्दै।
ल दाइ, कस्तो महसुस गरिरहनु, ठिक छ?
ठिक छ भाइ।
हजुर
भयो यो
दाजु, हेलो भन्दै भोलि युट्युबमा आउँछ दाइ, युट्युबमा आउँछ। सरी,
म त नाच्न आउँदैन। खाने बहिनी रमाइलो गर्ने कोही कोही बदलाइ तर नाच्न खालको।
नो प्रब्लम, रमाइलो गर्नुपर्छ दिदी। ए सरी नि। ल, सेको आइरहेछ हो, लस्सी पनि आइरहेछ। सोल्टिनी आउनु भएको छ यहाँ हो। आमामा, सोल्टिनीले अब फेरि केही नखानु हुने अरे बहिनी, त्यो नभन्नु न।
नेपालबाटै पिस भएर आएको।
यस, यो नेपालबाटै आएको हो।
एक घन्टा लाएर चबाउने नि, त्यो भैँसीको हो, ठुलो पिस छ।
सेकुवा यो चाहिँ।
प्लेन लस्सी दुईवटा फेरि भाइ।
ए सेकुवा होइन, सिकुडी अरे, राँगाको सिकुडी अरे यो।
आएन हो, अलिक के अलिक सोलो सोलो भइरहेछ, मान्छे त्यति पनि छैन फेरि। अहिले त भाइले चाहिँ हुल चलाउनु पऱ्यो अलिक छिटो छिटो।
म चाहिँ सोल्टिनीलाई जुम गरिरहेको छु, सोल्टिनीलाई हो। ल, म चाहिँ सोल्टिनी, अब बहिनी, हाम्रो दाजु उहाँ सबैभन्दा आज उहाँको बर्थडे पार्टी हो चल्लाको।
यहाँ चाहिँ ऊ छ कि यो चाहिँ पोहोरको रे, यो चाहिँ पोहोरको, त्यो चाहिँ परारको होला।
अब हिउँ परिरहेको छ गाइस, बाहिरको भ्यू जस्तो छ हो। तर अहिले हिउँ परेर यस्तो छ, ल हेर्नुहोस् है। यस्तो बबाल हिउँ परिरहेछ। एन्ड हामी चाहिँ यहाँ कोही भाँडा खाँदैछौँ। दाइ गुड मर्निङ मेरो दाइ। अब यो कफी खाने रोटी सेलरोटीसँग हो, टक्क दामी भएर।
पानी धेरै भयो।
हामीसँग रोटी पनि छ, सेलरोटी पनि छ।